शनि ग्रहका 146 चन्द्रमाहरूमध्ये टाइटन ती छनौट गरिएका खगोलीय पिण्डहरूमध्ये एक हो जसका बारेमा वैज्ञानिकहरू सधैँ उत्साहित रहने गर्दछन्। टाइटन हाम्रो सौर्यमण्डलमा रहेका अन्य सबै चन्द्रमाहरूभन्दा फरक भएकाले मात्रै नभएर शनिको सबैभन्दा ठूलो चन्द्रमा भएकाले पनि अन्तरिक्ष यान मार्फत यसको अध्ययन गर्न सजिलो हुन्छ। सन् 2014मा अन्तरिक्ष यानले टाइटनका केही यस्ता टापु पत्ता लगायो जसले जादुई व्यवहार देखाइरहेका थिए। त्यहाँ केही यस्ता जादुई टापु फेला परेका थिए जुन अचानक कतै देखा पर्थे र अचानक गायब हुन्थे। आखिर यसको पछाडि के रहस्य लुकेको छ त? आखिर यहाँ किन यस्तो भइरहेको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी शनि ग्रहको चन्द्रमा टाइटनमा फेला परेका यस्ता जादुई टापुका बारेमा विशेष चर्चा गर्नेछौँ जुन अचानक प्रकट हुन्छन् र फेरि त्यसरी नै गायब हुन्छन्। सन् 1997 अक्टोबर 15मा प्रक्षेपणपछि क्यासिनी अन्तरिक्ष यानले शनि र यसको वरपरका तस्बिर खिच्न थाल्यो। दुई दशकको बीचमा यसले शनि र यसका चन्द्रमासँग सम्बन्धित धेरै डेटा पृथ्वीमा पठाइसकेको छ। तर आजको श्रृङ्खलामा हामी जुन आविष्कारका बारेमा चर्चा गर्नेछौँ त्यो सन् 2013मा भएको थियो। सन् 2013मा जब क्यासिनी अन्तरिक्ष यानले पठाएको डेटा पृथ्वीमा आइपुग्यो तब अनुसन्धानकर्ताहरू सामान्य प्रक्रिया मार्फत पुराना तस्बिरसँग नयाँ तस्बिर तुलना गर्न थाले। यस्तो मूलतः ग्रह वा चन्द्रमाको पुरानो र नयाँ तस्बिरमा आएको भिन्नता पत्ता लगाउन सकियोस् भनेर हेर्ने गरिन्छ। यति मात्रै होइन, अघिल्लो तस्बिरमा भन्दा नयाँ तस्बिरमा के कति थप घटना भएका छन् भन्ने पनि अध्ययन गर्ने गरिन्छ। जब अनुसन्धानकर्ता जेसन होफगार्टनर आफ्ना सहकर्मीहरूसँग मिलेर टाइटनका तस्बिर एक एक गरेर विश्लेषण गरिरहेका थिए तब उनको ध्यान एउटा तस्बिरले तान्यो जसको भौतिक संरचना पुरानो डेटाभन्दा फरक थियो। वास्तवमा टाइटनमा रहेका समुद्रहरूमा उनले यस्ता क्षेत्र देखे जुन सन् 2013 जुलाईभन्दा पहिले कहिल्यै नोटिस गरिएका थिएनन्। तर त्यसका तस्बिरहरू अवलोकन गर्दै जाँदा अचानक त्यस्ता दृश्यहरू देखिएका थिए। हेर्दाखेरि टापु जस्तो देखिने जमिनको त्यो ठूलो क्षेत्र अचानक टाइटनको सतहमा निस्किएको जस्तो देखिन्थ्यो। बीबीसीमा प्रकाशित एउटा लेख अनुसार सन् 2013 जुलाई 10मा क्यासिनी टाइटनबाट पास हुँदा यस्तो दृश्य पहिलो पटक देखिएको थियो। तर त्यतिबेला तस्बिर त्यति स्पष्ट थिएन, त्यसैले वैज्ञानिकहरूले अर्को पटक यस विषयमा थप विवरण सङ्कलन गर्ने योजना बनाए। तर अचम्म त के भयो भने सन् 2013 जुलाई 26मा फेरि जब क्यासिनी टाइटनको नजिकबाट पार भयो र त्यसले त्यही ठाउँको अर्को तस्बिर खिच्यो तब त्यहाँ त्यो टापु गायब भएको थियो। यस्तो लाग्थ्यो कि त्यहाँ कहिल्यै त्यो टापु अस्तित्वमै थिएन। यस्तो अनौठो दृश्य देखेपछि जेसनले यसका धेरैभन्दा धेरै तस्बिर सङ्कलन गरेर अध्ययन गर्न थाले। धेरै तस्बिरहरूको तुलनात्मक अध्ययन गरिसकेपछि उनी के निष्कर्षमा पुगे भने त्यहाँ यसरी अचानक टापु जस्तो संरचना देखा पर्ने र गायब हुने घटना पहिलो होइन, किनकि अध्ययनको क्रममा यस्तो प्रक्रिया धेरै पटक भएको पत्ता लागेको थियो। पुराना तस्बिर हेर्दा यसअघि पनि यस्तै घटना घटेको देखिएका थिए। टाइटनका एउटै स्थानका तीन फरक फरक समयमा खिचिएका तस्बिरमा फरक फरक दृश्य देखिएका थिए। सन् 2007 अप्रिल 26मा लिइएको पहिलो तस्बिरमा यसको माथिल्लो किनारभन्दा बाहिर कुनै संरचना देखिँदैन। तर सन् 2012 जुलाई 10मा खिचिएको यही स्थानको तस्बिरमा त्यहाँ अचानक टापु जस्तो संरचना देखा परेको थियो। अर्को पटक जब सन् 2014 अगस्त 21मा क्यासिनीले फेरि त्यही ठाउँको अर्को तस्बिर खिच्यो तब टापु फेरि गायब भएको थियो। यति धेरै डेटाको अध्ययन गरिसकेपछि वैज्ञानिकहरूले यसका बारेमा दुईवटा निष्कर्ष निकालेका थिए। पहिलो, यस्तो घटना टाइटनमा सामान्य छ र दोस्रो, यी संरचना टाइटनको समुद्रमाथि देखा परेको केही समयसम्म रहन्छन् र आफै हराउने गर्दछन्। यसबाट पनि दुईवटा कुरा प्रमाणित भएका छन्। पहिलो, यो कुनै मेकानिकल त्रुटिका कारण भएको होइन र दोस्रो, यो कुनै सामान्य ठोस टापु नहुन सक्छ। यदि यस्तो हुन्थ्यो भने यी टापु हराउनुको सट्टा त्यहाँ तैरिरहेका हुन्थे। अब प्रश्न उठ्छ कि टाइटनमा रहेका म्याजिकल आइल्यान्ड अर्थात् जादु जस्तो लाग्ने यी टापु आखिर के हुन् त? किन यिनीहरू घरिघरि देखिन्छन् र घरिघरि एकाएक गायब हुन्छन्? वैज्ञानिकहरूले जब यसको बारेमा अध्ययन गर्न थाले तब उक्त अनुसन्धानमा धेरै प्रकारका चुनौती देखिए। सेटेलाइट मार्फत पृथ्वीको प्रत्यक्ष तस्बिर खिच्न सकिन्छ, जसबाट कहाँ मरुभूमि छन्, कहाँ जङ्गल छ र पहाडहरू कहाँ कहाँ छन् भन्ने सहजै पत्ता लगाउन सकिन्छ। तर क्यासिनीले यसरी तस्बिर मार्फत प्रत्यक्ष रूपमा टाइटनको अध्ययन गर्न सक्दैन।
वास्तवमा क्यासिनीले टाइटनमा रेडियो किरण पठाउने गर्दछ। जब रेडियो किरण कुनै ठोस सतहसँग ठोकिन्छ, तब त्यो किरण क्यासिनीको रडारमा फर्कन्छ। यसले वैज्ञानिकहरूलाई त्यस क्षेत्रमा रहेको जमिनको अवस्था निर्धारण गर्न मद्दत गर्दछ। अर्कोतर्फ जब यी रेडियो तरङ्गहरू समुद्रमा पुग्छन्, तब तितरबितर हुन्छन् र फर्केर आउँदैनन्। त्यसैले हामी सबै तस्बिरमा टाइटनका समुद्र अँध्यारो देख्छौँ। मतलब दृश्यात्मक रूपमा यो समस्याको समाधान गर्न असम्भव थियो। त्यसैले यो रहस्यको समाधान खोज्ने एउटै मात्र तरिका थियो, त्यो थियो टाइटनको रासायनिक अवस्था नक्कल गरेर सम्भावित परिदृश्य सिर्जना गर्नु। वास्तवमा वैज्ञानिकहरूले केही समयपछि यस्तै पनि गरे। टाइटन र पृथ्वीमा धेरै समानता छन्, जसमध्ये सबैभन्दा ठूलो समानता दुवैमा महासागरको उपस्थिति हो। पृथ्वी बाहेक टाइटन सम्पूर्ण सौर्यमण्डलको एकमात्र यस्तो ठाउँ हो जहाँ समुद्र रहेका छन्। टाइटनको वायुमण्डलले पनि पृथ्वीको जस्तै पानीको चक्र चलाउँछ, तर यो समानतामा धेरै ठूलो भिन्नता छ, किनकि टाइटनमा रहेका समुद्र पृथ्वीका जस्तो पानीले भरिएका छैनन्। ती समुद्र मिथेन र इथेन जस्ता यौगिकहरूले भरिएका छन् र त्यहाँ वर्षा पनि मिथेनकै हुन्छ। त्यसैले शनि ग्रहको चन्द्रमा टाइटनमा हुने यो प्रक्रियालाई हाइड्रोलोजिकल साइकल भनिन्छ। यो विवरण अनुसन्धानका लागि धेरै महत्त्वपूर्ण छ, किनकि वैज्ञानिकहरूले सम्भावित संयोजन खोज्नु आवश्यक थियो जुन मिथेन र इथेनमाथि केही समयको लागि तैरिन सकोस् र समुद्रमा डुबेपछि गायब हुन सकोस्। वास्तवमा यो आइडिया टेक्सस विश्वविद्यालयकी शोधकर्ता जिङटिङ युले निकालेकी थिइन्। उनले प्युमाइस रकबाट प्रेरित भएर यो आइडिया निकालेकी थिइन्। प्युमाइस रक मूलत म्याग्माबाट बनेको ढुङ्गा हो, जसमा साना साना धेरै प्वाल हुन्छन्। यी ढुङ्गाको मुख्य विशेषता के हो भने यदि तपाईले यसलाई पानीमा राख्नुभयो भने केही समयका लागि तैरिरहन्छन् र केही समयपछि बिस्तारै पूर्ण रूपमा पानीमा डुब्छन्, जस्तो कि टाइटनका म्याजिकल आइल्यान्डमा भइरहेको थियो। तर जिङटिङ युले भने जस्तो टाइटनमा प्युमाइस चट्टान सिर्जना गर्न सक्ने कुनै तातो ज्वालामुखी छैन। त्यसैले त्यहाँ यस्ता वस्तु कहाँबाट खस्न सक्छ भन्ने प्रश्न सिर्जना हुन्छ। त्यसपछि जब वैज्ञानिकहरूले टाइटनमा रहेको वायुमण्डलको अध्ययन गरे, तब यो समस्याको समाधान हुन पुग्यो। टाइटनको वायुमण्डल पृथ्वीको तुलनामा लगभग 50% घना छ। यसको मतलब यहाँ जैविक यौगिक बन्ने सम्भावना पनि उल्लेखनीय रूपमा धेरै हुन्छ। जब टाइटनको वायुमण्डलमा जैविक अणुहरू एक अर्कासँग जोडिएर कम्पाउन्डका रूपमा गाढा हुन्छन्, तब ती चिसो भएपछि पृथ्वीमा पानी परे जस्तै टाइटनको सतहमा खस्न थाल्छन्। तर टाइटनको समुद्रमा आउने छालहरू केही मिलिमिटर मात्र अग्ला हुने भएकाले माथिबाट खस्ने हाइड्रोकार्बन यौगिकहरू समुद्रका छालहरूका कारण तुरुन्तै हराउन सक्दैनन्, जस्तो ठूला छालहरूका कारण पृथ्वीमा हुने गर्दछ। यति बेला युले एक दशक पुरानो समस्याको समाधान निकालेको भए पनि त्यसलाई कार्यान्वयन गरेर देखाउन कठिनाई थियो। जब टाइटनको सिमुलेटेड मोडल बनाइयो र यसको वायुमण्डल अनुसार जमेका यौगिक टाइटनका समुद्र जस्ता तरल सतहमा हालियो, तब म्याजिकल आइल्यान्डको जस्तो परिणाम सिर्जना हुन सकेन। यहाँ समस्या के थियो भने जुन जमेको ठोस पदार्थ टाइटनको वायुमण्डललाई विचार गरेर तयार पारिएको थियो, त्यसको घनत्व यति धेरै थियो कि तरल मिथेन र इथेनले बनेको टाइटनको समुद्रमा तैरिन सकिरहेको थिएनन्, किनकि यो तरल पदार्थको घनत्व यति कम थियो कि त्यो ठोस पदार्थ तरल समुद्रमा प्रवेश गर्ने बित्तिकै तुरुन्तै डुब्थ्यो। यस्तो बारम्बार भएपछि प्रोफेसर युलाई प्युमाइस र त्यसमा रहेका छिद्रहरूको सम्झना आयो। त्यसपछि उनीहरूले ती जमेको ठोसहरूमा प्वाल पारे र त्यो संरचनाको आकार पनि अलिकति बढाए। त्यसपछि जब उनीहरूले त्यो प्वाल पारिएको जमेको ठोसलाई टाइटनको समुद्रमा खसाले, तब म्याजिकल आइल्यान्ड अर्थात् जादुई टापुको जस्तै परिणाम प्राप्त गरे। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।